सम्पूर्णमा न्यानो अभिवादन, जय मसीह अनि नमस्कार। अनि विशेष सम्पूर्ण आफन्तजन टाढा नजिकबाट पाल्नु भएकोमा हजुरहरूप्रति हामी परिवार एकदमै आभारी छौँ अनि विशेष स्वागत पनि गर्न चाहन्छौँ। अनि आज बहिनी र ज्वाइँको एकदमै महत्त्वपूर्ण दिन, एकदमै अविस्मरणीय दिन र यो जीवनको सबैभन्दाखेरि पनि बहुमूल्य क्षण अथवा समय अथवा दिन। अनि यस अवसरमा आज हामी एकदमै हर्षित छौँ। अनि विशेष रिङको कार्यक्रम जुन एकअर्काप्रति रिङ लाउने एउटा कार्यक्रम भइरहेको छ अथवा हुन गइरहेको छ, त्यसको लागि हाम्रो आदरणीय बाबा, आमा, काका, काकी, मामा, माइजू उहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, हजुरहरू स्टेजमा आइदिनु होला। बाबा आमा अनि काका काकीहरू, मामा माइजूहरू, सम्पूर्ण आफन्तजन आइदिनु होला। अनि विशेष गरी यो रिङ एकअर्काप्रति लाउँदै गर्दाखेरि चाहिँ यसले के सिग्निफाइज गर्छ, के सन्देश दिन्छ भन्दाखेरि चाहिँ हामी जसरी एकअर्काप्रति रिङ लगाउँछौँ त्यही कुराले चाहिँ के सन्देश दिन्छ भने जस्तै परिस्थितिमा पनि हामी एक रहन्छौँ। यो एकताको सिम्बल हो, एकताको एउटा भनौँ न सिम्बल हो। र अनन्त मृत्युले नछुटाएसम्म चाहिँ हामी दुःख सुख जस्तै परिस्थिति भए पनि हामी मिलेर एउटा दम्पति जीवनलाई अगाडि बढाइरहन्छु भन्ने एउटा सन्देश, एउटा सन्देश मात्रै होइन, एउटा कमिटमेन्ट, एउटा अठोट हो। अनि आज त्यो कार्यक्रम गर्न गइरहेको छौँ। अनि विशेष खोइ हाम्रो आमा बाबा, आमा नभएको कारणले गर्दाखेरि हामी एकछिन केही समय यसलाई थाती राख्नेछौँ अनि अर्को कार्यक्रममा प्रवेश गर्नेछौँ। अनि यो समय चाहिँ हाम्रो आदरणीय उद्घोषक भाइ गणेशलाई यो समय दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो खड्के दाइ।
र हामी क्यान्डल बाल्न गइरहेका छौँ। ल, ताली लगाउन सक्नुहुन्छ हजुरहरूले। उहाँहरू चाहिँ अब यसरी नै यो क्यान्डल जसरी बलिरहेको छ, उहाँहरूको जीवन त्यसरी नै बलिरहेको होस्, प्रेमले, सुख शान्ति सबैको आशीर्वादले। अनि अब विशेष अब हाम्रो आदरणीय बहिनीलाई दिन चाहन्छौँ। हावाले हो।
My dad? त्यही त।
ल अब यो समय चाहिँ हाम्रो बहिनीलाई दिन चाहन्छु, उहाँले रिङ लगाइदिँदै हुनुहुन्छ ज्वाइँलाई।
Hey.
ताली बजाउन सक्नुहुन्छ। यो चाहिँ एउटा साक्षी हो। र उहाँहरू चाहिँ अब हाम्रो अगाडि र समाजको अगाडि चाहिँ दुलहा दुलही भइसक्नु भएको चाहिँ एउटा एकअर्काको समर्पित पनि हो एकअर्का रिङले भन्ने कुरा चाहिँ म अब सबै कुराहरूबाट परिस्थिति जस्तै आए पनि हामी एकअर्काप्रति समर्पित छु भन्ने चाहिँ एउटा सन्देश हो। अनि विशेष गरी अब ज्वाइँलाई दिन चाहन्छु समय। हाम्रो शोभा र शेखर ज्वाइँलाई पनि यहाँ उपस्थिति हुन आग्रह गर्दछौँ। र अब हाम्रो बसन्त ज्वाइँले फेरि हाम्रो बहिनीलाई लगाइदिँदै हुनुहुन्छ रिङ। मेनुका फुपू पनि खोइ, अनि हाम्रो पेन्सिलबाट आउने फुपू कता हुनुहुन्छ, अनि ओहायोबाट आउने फुपू आइदिनु होला। ल अब लु बसन्त ज्वाइँले लाउँदै हुनुहुन्छ एकदमै। ल यो चाहिँ हामी एकअर्काप्रति समर्पित छौँ, जस्तै परिस्थिति आए पनि, जस्तै विघ्न बाधा आए पनि, र यो प्रेम होइन, यो प्रेमको संज्ञा पनि हो। विशेष हामी एकदमै खुसी छौँ सबैको अगाडि, होइन, समाजको अगाडि, आफन्तको अगाडि, आफन्तको अगाडि यसरी एकअर्काको समर्पित तपाईँले जुन जनाउनु भएको छ रिङद्वारा, म तपाईँलाई विशेष धन्यवाद दिँदछौँ। सानो प्रार्थना गरौँ। धन्यवाद महान दयालु जीवित परमेश्वर पिता, सम्पूर्ण आफन्तजनहरूबाट उहाँहरूमाथि आशिष बोल्दछु प्रभु। आज त परमेश्वरले उहाँहरूलाई अनुग्रह गर्नुहोस्। आज साँच्चै नै तपाईँको अनुग्रहमा, तपाईँको आशिषमा, तपाईँको प्रेममा विशेष तपाईँपट्टि भय हुने त्यो योग्यको बनाउनुहोस् प्रभु। परिवारप्रति साँच्चै नै समर्पित हुने, परिवारलाई रेखदेख गर्ने, एकअर्कालाई दुःखमा सुखमा साथ दिने एउटा साँच्चै नै निस्वार्थ भएर उहाँहरूलाई अनुग्रह दिनुभएको छ। आज तपाईँले ब्लेसिङ गर्नुभएको छ। आज यो जोडी यसरी बाँधिँदै गर्दा प्रभु, आज त परमेश्वरले चाहिँ तपाईँको आशिष
Look at Ravi Kaka, bro.
विशेष अब उपरान्तको कार्यक्रमहरू तपाईँको हातमा दिँदै यो छोटो प्रार्थनामा आशिष चाहन्छु जीवित येशूको पवित्र नाममा। आमेन।
मेरी बनोगी।
ए भाग्यमानी, सन्चै। अनि के छ बाबा? ठिकै। अस्ति मेरो म्यासेज सुनायो भाइ? के ल्याऊ?
Yeah. Snow. Snow.
विशेष अवसरमा भलाकुसारी गर्ने अवसर मिल्यो। निम्तारूहरू धेरै टाढा टाढा जति आइदिनु भएको छ उहाँहरूलाई, उहाँहरूको जुन एउटा जोखिम यात्राहरूलाई पनि एकदमै चुनौतीहरू काँधभरि बोक्दै आज यो विशेष हाम्रो प्यारो भान्जी अनि ज्वाइँको विशेष यो र यो दिदी भेनाको यो विशेष यो कार्यक्रममा आइदिनु पालिदिनु भएको छ। मेरो अन्तरिक हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि फर्केर यो कार्यक्रम सके पछाडि गन्तव्यमा सोचेर जानुभएको यात्रा पनि राम्रोसँगले ईश्वरको कृपा मिलोस् र एकदमै सुरक्षित यात्रा होस् भन्दै म एउटा मामा है, म एउटा सङ्खरे भएको नाताले हाम्रो प्यारो भान्जीको विशेष आज यो कार्यक्रममा एकदमै गर्वको साथ एकदम उहाँहरूलाई बधाई भन्न चाहन्छु। ईश्वरको आशिष र अनुग्रह सदाबार मिलोस् भन्न चाहन्छु। शुभ विवाह वैदिक परम्परागत र हाम्रो जुन बाबुबाजे जिजूहरूले दिएको एउटा नियम अनुरूप हेर्ने हुँदा के छ त्यो भन्दाखेरि धेरै ठुलो जिम्मेवारी छ, धेरै ठुलो जिम्मेवारी छ। अब भन्छन् कि यसको एकदमै साधारण इक्जाम्पल हामीले, उदाहरण हामीले के लिन सक्छौँ भन्दाखेरि एउटा वृक्षको भन्छन्, वृक्ष उम्रियो, ठुलो भयो, फुल्यो, फल्यो, फेरि झर्यो, फेरि पुनः बिरुवा लाग्छ। अनि त्यसरी नै फेरि हुर्किन्छ, बढ्छ, फुल्छ, फल्छ, जुन एउटा सृष्टिको नियम छ। र यसरी नै हामी कहाँ थियौँ, कहाँ हुर्क्यौँ, कहाँ झर्यौँ र कसरी बिरुवा लाग्यौँ, कसरी हुर्क्यौँ, बढ्यौँ र फल्यौँ, फुल्यौँ। सोही सृष्टिको नियम अनुरूप आज यो साँच्चै भन्नु भने रुखको इक्जाम्पल कसरी दिएको भने हामी पनि प्राकृतिकले दिएको सृष्टि हो। प्राकृतिकले दिएको सृष्टि अनुरूप उहाँहरूले पुरा गर्नुभएको छ आज। र दम्पति पनि साँच्चै भन्नु भने जोडी साह्रै मिल्नु भएको छ, जमरा जस्तो हुनुहुन्छ। म एउटा मामा भएको नाताले पनि एकदमै गर्वको साथ भन्न सक्छु कि उहाँहरूको एकदमै पूर्वजन्ममा लेखिएकै थियो रहेछ। आशा छ र यही मेरो प्रार्थना पनि छ निरन्तर, मेरो भान्जी अनि मेरो ज्वाइँको एकदम आजीवन दम्पतिमय जीवन अजर अमर अविनाशी होस्, ईश्वरको कृपा सदाभर मिलोस्। हजुरहरूलाई बधाई भन्न चाहन्छु, एकदमै ईश्वरको कृपा सदाभर मिलोस् भन्न चाहन्छु। जसरी तपाईँहरूले सम्हालेर जीवन अगाडि बढाउनु भएको छ भने त्यो आमा बाबाहरूलाई र आफ्ना आफन्तलाई भएको ठुलो श्रेय पुग्नेछ। औषधि उपचार वृद्ध भएको आमा बुवाले नानीहरूको सुख शान्ति समृद्धि हेरेरै पुग्छ अरे क्या, हेरेरै पुग्छ अरे। सानोतिनो बिरामीको उपचार चाहिँ हेरेरै पुग्छ अरे। जसरी आफ्नो बालबच्चाहरूले चाहिँ उन्नति, प्रगति, सुख शान्ति समृद्धिको हरेक चुनौतीहरूमा राम्रोसँगले मार्गदर्शनमा बाटो लागेको छन् र गरेको छन् भने त्यही नै काफी हुन्छ अरे। र त्यसैले मेरो दिदी अनि मेरो भेनालाई पनि उहाँहरूले राम्रो सुकर्मको बाटोमा हिँडेको फलस्वरूप आज उहाँहरू यतिका वर्षसम्ममा पनि एकदमै स्वस्थ हुनुहुन्छ। आशा छ भोलिको दिन अझै उहाँहरूको भावी सन्ततिहरूले राम्रो कर्म गरेर उहाँहरूलाई धेरै कुरो राम्रो मलमपट्टि पुर्याइदिनु हुनेछ। र भन्दै ईश्वरको कृपा सदाभर मिलोस्। फेरि पनि हजुरहरूलाई बधाई छ। एकदमै गल्ती गर्नुभएको छैन, सृष्टिको नियम अनुरूप जिम्मेवारी पुरा गर्नुभएको छ र फेरि पनि बधाई छ हजुरहरूलाई। धन्यवाद।
अहिले चाहिँ हाम्रो केक खुवाइदिइरहनु भएको छ दिदीले। सबै हाम्रो यहाँनिर सबैजना थाकिसक्नु भयो जस्तो छ, कसैकोदेखि मैले हल्ला सुनेको छैन कि यो के हो र ल।
Oh, really? Did you go jump over there?
अहिले चाहिँ मम्मी बाबालाई केक दिइरहनु भएछ, केक खुवाइरहनु भएछ, सबैले ताली मारिदिनु होला।
The gang, bro, they're gang. They about to dance.
भाइ, तपाईँको कुरा केही छैन? ल, साथीभाइ, साथी हुनुहुन्छ?
आउँछ होला अहिले।
Thank you, साथी, मामा, अनि रवि मामाहरू। Thank you, thank you so much.
Thank you, thank you हाम्रो खड्के दादालाई। सबैले एकचोटि अलिक हाम्रो बस्नुभएको सबैजना अडियन्सहरू चाहिँ अलिकति साह्रो लो भोइसको लागि, कसैको ठुलो भोइस सुनेको छैन मैले। ल, अलिक ठुलो स्वरले हाम्रो दादालाई thank you भनिदिनुहोस् ल, ठुलो स्वरले।
सबैले गाइस, सबैले साथ दिनुपर्छ है। Thank you, thank you सबैलाई। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी आजै उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी आजै उमेरमा। आहा, साह्रै मिठो कुरा सम्झाइदिनुहोस् मलाई। अब अहिले घरिघरिको चिसो, घरिघरिको खोला, खै कता गयो धारा, कता गयो खोला। यो बोतलको पानी न त पुरा आँप भिज्ने, न त पुरा तिर्खा मेट्ने कतै बेला। अब अहिले चिसो खोला, कहाँ गयो धारा खोला, छैन पुरा आँप भिज्ने, भएन सधैँ तिर्खा मेटिने।
And it looks so beautiful.
भएन पुरा आँप भिज्ने, हो, रहेन सधैँ तिर्खा मेटिने।
पनि बेच्छन्, केही देउरानी पनि बेच्छन्, केही पाराले त मान्छेको मान्छेलाई पनि बेच्छन् क्यारे। बेच्छन् मात्रै, बेचिसके साइला, बेचिसके। हरे हरे। धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाकै लागि, पैसाकै लागि। आफ्नो बिरालो सबै छोडी जानु छ एक्लो। पैसाकै लागि आफ्नो बिरालो सबै छोडी जानु छ एक्लो।
के भन्ने हाम्रो समय,
10 मोहर महिनाको कमाइ, हाम्रो जुको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो जुको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। Thank you, thank you साथी, हाम्रो इन्टायर है मामा, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। मलाई साथ दिनुभयो, ऊर्जा पनि आयो, एनर्जी आयो। Thank you so much.
भेनाकोबाट ल दलाल आयो, $20, $20 हुन्छ? $20मा?
We cannot even get Starbucks for two person को लागि।
हेर्नु भेना, दुईजनाको लागि स्टारबक्स पनि आउँदैन अरे। ल, कति दिने भयो त?
अब यस्तो भयो, खासमा चाहिँ नेपालको के चलन हुन्छ भन्दाखेरि, नेपालको के चलन हुन्छ भन्दाखेरि जुत्ता लुकाउँदा हामीले जति पैसा दिन्छौँ अनि त्यो पैसा तपाईँले भनेको पैसा हामीले दिन सकेनौँ भने चाहिँ उसलाई नै बिहे गरेर लैजाने चलन छ, होइन? त्यो खालको चलन छ। अब कुमारीजीलाई बिहे गरौँ भने भर्खरै बिहे भएको छ उहाँको, प्रज्ञालाई बिहे गरौँ भने मभन्दा 20-30 वर्ष सानो छन्। अब गरौँ चाहिँ के अब? अब मसँग पैसा पनि छैन फेरि।
अस्ति भर्खरै भेनाले भन्नुभएको कि वान चेकमा 2500 आउँछ भनेर है, 2500 आउँछ अरे वान चेकमा।
भेना आउँदाखेरि मेरोकोमा मैले भन्नु जुत्ता लुकाउँछु अनि then $500 दिन्छ अरे भन्दै थियो।
ल, अब के गर्ने? 500, ल, 10,000देखि 500मा झरेको छ, अब के छ त?
$20बाट बढेर चाहिँ म $50 दिन्छु। $50।
ल, सालीहरूको के छ? $50मा कि अझै माग्ने हो? $50 भएर $50?
50.
ल, $50मा भयो। $50 हुन्छ तपाईँहरूलाई? $50? हेर्नु, यसरी सल्लाह पनि मिलिरहेछ यति साह्रो।
At least $100.
हेर्नु, 10,000देखि 250मा झऱ्यो। ल, 250। मामाकोदेखि के आयो? ल,
I believe.
मामाकोदेखि रेकमेन्डेसन 100 छ, कति चाहियो प्रज्ञालाई?
मामाले हामीलाई थपेर दिने $100 फेरि। दिदी बोल्ने भन्छ, भेनालाई बोलिदिनुपर्छ भेनालाई। बुवा के भन्ने?
प्रज्ञा, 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 $50 दिन्छु ल, हुन्छ? भएन नि, हुन्छ? भेना लैजा।
ल प्रज्ञा, 100 कति? ल ल, हाम्रो कुमारी कति लु अब?
भेनालाई म धेरै माया गर्छु भेना। एकछिन भेना, एकछिन।
Bena, I literally danced in your song.
भेना, हेर्नु कति मिहिनेत गर्छौँ हामीले, अनि जुत्ता पनि लगेको छौँ हामीले। बाहिर पानी पनि परिरहेको छ है फेरि। बिर्से नबिर्सिने, raining outside.
We're gonna take Auntie away from you.
Oh.
अब उहाँले $100 माग्नु भएको छ। साँच्चीकै भन्नुपर्दा मेरो जुत्ता नै $10को हो।
मेरो जुत्ता नै $10 को, $100 दिनुभन्दा म 10 जोड जुत्ता फेरि एक्स्ट्रा किन्छु। अब के गरौँ त?
That's not fair, त्यो त फेरै भएन, भएन भएन, अह भएन। हेर्नु, दिनु न हामीलाई 100 100, हेर्नु भएन।
We're poor. We're poor.
Envelope ठुलो देख्यो हामीहरू, ल 100 इच गर्नु त हामीलाई दुईजना त लु। ओन्ली दुइटा साली मात्रै आएको छ नि फेरि।
ल हेर्नु, दुईटा सालीलाई मात्र 100 इच, मलाई पनि फियर लाग्छ है। 100 इच फियर हो, 100 इच फियर। ल सबैकोबाट 100 इच फियर भनेको छ है।
हामी यस्तो महँगो पनि छैनौँ भेना, माग्नु धेरै माग्थ्यौँ तर बुझ्छौँ क्या। हामीहरूलाई नि इच 100 गर्नु त लु। होइन, ल म प्रज्ञा सोध्छु ल, एकछिन न एकछिन। It's okay, धेरै माया छ, $100 इच गर्छु ल। ल अझै साथीले बोल्यो है, भेनालाई बोल्नु भन्नु न।
पहिला जुत्ता दिनु होला, त्यस पछाडि यो लैजानु होला है। फर्स्टमा जुत्ता दिनु होला, त्यस पछाडि यो होइन। ए धेरै कार्यक्रम छ, छिटो गर्नु पर्यो भन्ने कुरा भयो। सिधा के गर्ने ल भन?
त्यो होइन नि, भेनालाई दिनुपर्छ, कहाँ दिदीले दिन्छ हौ।
लास्टमा पैसा दिने जुत्ता नदिने भयो भने फेरि टेन्सन हुन्छ। सुरुमा जुत्ता दिनुहोस् अनि पैसा लैजानु।
हामी त्यस्तो लोही पनि छैन त भेना, कहाँ तेरिका होइन।
ल ल हेर, एन्भलोपमा लुकाएर दिएछ नि पैसा नहुन सक्छ है। ल चेक गर है, पैसा नहुन सक्छ नि।
50.
अझै 51, that's not fair.
Thank you so much. खासमा यो रमाइलोको लागि मात्रै हो। उहाँहरूले हामीसँग पैसाको आशा गरेको पनि होइन र हामीले उहाँहरूलाई पैसा दिन कन्जुसाइ गरेको पनि होइन। यो एउटा रित, एउटा रमाइलोको लागि गरेका थियौँ। अनर्थ नमानिदिनु होला। Thank you so much दुवैजना साथीहरूलाई।
ल हाम्रो पर्फर्मेन्स, हाम्रो बेहुला बेहुलीको पर्फर्मेन्स सबैजना बाहिर हुनुहुन्छ भने भित्र आइदिनु होला।
मामा दिनु न हामीलाई, मामा प्लिज दिनु, मामा यता मामा, मामा दिनु न हामीलाई।
रङ्गी चङ्गी पैसामा
My mom said go in there, but I'm not going there.
Go down.
I want to try to come back.
She's like,
No.
yeah, go. Come on.
I'm not be great.
मेरो माया किन रिसाएको?
हाम्रो छेमाहरू, ठुलो मम्मीहरू, मम्मीहरू सबैजना माइजूहरू पनि आउनु है अगाडि।
ताली मार्नु, ताली। They're getting litty.
मेरो माया किन रिसाएको?
They're like, they're perfect for each other. Two opposite.
रङ्गीचङ्गी पैसामा
गोली सिसाको मेरो माया
किन रिसाएको?
ए!
हाम्रो मामाहरू यति यति ट्यालेन्टेड हुन्छ क्या सब मामाहरू, होइन? ल, अब चाहिँ हामी सबैजना बस्नु है, सबैजना बसिदिनुहोस् अनि हामी बेहुला बेहुलीको पर्फर्मेन्स हेर्नेछौँ। सबजना बस्नु।
मैले फुर्तिलाको फुलै हाँसी हाँसी पाल्छु एउटी दुलै। होइन मैले फुर्तिलाको फुलै हाँसी हाँसी पाल्छु एउटी दुलै। हेऱ्यौ क्यारे, हेऱ्यौ क्यारे साली फरकी फरकी, मेरो माया दिलमै छरकी। हाम्रो पूर्णिमाले, पूर्णिमा साली, छिटो, छिटो,
बड़ी सलिड मस्ती छाई।
हेलो, हेलो, तू मुझको तुमने लगाई। येलो, येलो, कंट्रोल करो मेरे भाई।
रात पड़ी है मस्तानी तो दिलबर जानी कर ले गल्ला चूड़ियां।
आमा हेर।
अब सिद्धिन आँट्यो।
ल। अनि नआयो।
अब हाम्रो खानेकुराको भाँडाहरू लगभग उठ्दैछ है। तपाईँहरू अब अन्त अन्तमा हुनुहुन्छ, खानाहरू पनि खानुहोला। हामीसँग टु गो बक्स छ। तपाईँहरू खाना लानुहुन्छ भने हामीसँग प्रशस्त सब्जीहरू पनि छ। सरक नमानिकन खाना एकचोटि खाएर खानाहरू पनि टु गो बक्समा लान सक्नुहुन्छ। र भोलिन्टियर भाइ बहिनीहरू प्लिज सघाउनु होला, यो भुइँको कतिवटा मैलाहरू उठाउन, टेबलहरू उठाउन लागि कृपया प्लिज। हामीसँग कन्टिन्यू, कन्टिन्यू, कन्टिन्यू।
अर्को एउटा नृत्य रहेको छ बेहुलीको मामाबाट सागर सरको डुएट गीत रहेको छ, डुएट डान्स है। ल, गणेश दाइले म्युजिक प्ले गर्नुहोस् त। गणेश भाइ कहाँ छ? गणेश भाइ। ए, दिनेश भाइ।